नमस्कार, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ। म सबिना कोइराला। कार्यक्रम हेल्थ अपडेट हरेक हप्ताको सोमबार बेलुकी 5:30 बजे र पुनः प्रसारण मंगलबार 3:30 बजे न्युज 24 टेलिभिजनमा प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रमको सुरुवातमा लागौं सहकर्मी रिया भण्डारीको विकली हेल्थ अपडेटतर्फ।
विश्व स्वास्थ्य संगठनले नियमित स्वास्थ्य सेवालाई उच्च प्राथमिकताका साथ पुनर्निर्माण नगरिए विनाशकारी भूकम्पबाट जोगिएकाहरू अझ जोखिममा रहने बताएको छ। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा बिहिबार WHO दक्षिण एसिया क्षेत्रका निर्देशक डाक्टर पुनम खेत्रपाल सिंहले सबै सहयोगी मिलेर नेपालको स्वास्थ्य प्रणालीलाई चाँडै पुनर्निर्माण गर्नुपर्ने बताइन्।
There are people who needed psychological support, psychosocial support. There were people who needed support with epilepsy. That is the kind of support that we are giving to the government.
भूकम्पमा घर गुमाएकाहरू, विस्थापित जनसङ्ख्या हाल अस्थायी आवासमा अपुग सरसफाई र अस्वच्छतामा बस्ने गरेका छन्। वर्षायाममा अझ बढी रोग र स्वास्थ्य सम्बन्धी जोखिमको अवस्थामा छन्। यति मात्र नभएर धेरैलाई यो विपदसँग जुझ्न मानसिक स्वास्थ्य स्याहारको आवश्यकता समेत रहेको बताइन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा चिकित्सकलाई समेत ठूलो सफलता लाग्ने गरी जटिल र दुर्लभ एनोरिजमको अपरेसन सफल भएको छ। चिकित्सकीय भाषामा एनोरिजम भनिने अपरेसन वरिष्ठ न्युरोसर्जन डाक्टर मोहनराज शर्माको टिमले सफल पारेको हो। मस्तिष्कभित्रको रक्तनलीमा फोको उठेर फुट्ने अवस्थामा पुग्नुलाई एनोरिजम भनिन्छ। डाक्टर मोहन शर्माको टिमले एउटै बिरामीको मस्तिष्कमा रहेका चारवटा एनोरिजमको सफल शल्यक्रिया गर्न सफल भएका हुन्। सो टिमले पोखरा रामबजारकी 63 वर्षीय गोमु कुमारी छेत्रीको उक्त दुर्लभ अपरेसन सफल पारिएको हो। डाक्टर शर्माका अनुसार चारवटा एनोरिजमको अपरेसन एकैपल्ट सफल तुल्याउनु संसारकै लागि दुर्लभ कुरा मानिन्छ। जनकपुरमा यही असार 15 र 16 गते पाठेघरको समस्या सम्बन्धी उपचार शिविर हुने भएको छ। धनुषा जिल्लामा महिलामा देखिने पाठेघरको रोग यौनजन्य समस्यालाई ध्यानमा राख्दै संसदीय विकास कोष, नेपाल परिवार नियोजन संघ र मैथिली महिला कला केन्द्रद्वारा सो शिविर सञ्चालन हुन लागेको हो। सो शिविरमा पाठेघरको विभिन्न समस्या र क्यान्सरको उपचार समेत गरिनेछ।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव, अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार, hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
मुक्तिनाथ हर्बल प्रणाली, कान्तिपथ, काठमाडौँ, निर्वाचन आयोग अगाडि मेगा ब्याङ्कसँगै। फोन नम्बर 014269267।
मोबाइल नम्बर 9818553378, 9721311052।
स्वस्थ र सुन्दर बन्ने तपाईँको चाहनाप्रति प्रतिबद्ध।
करिश्माजी, तपाईँ अझै पनि सुन्दर, स्लिम र हेल्दी हुनुहुन्छ, यसको राज के होला?
Healthy Home, introducing first time in Nepal, FDA approved weight loss technology, skincare treatment and permanent hair removal system to secure beauty and healthy body. शरीरको सुन्दरता र फिटनेसको लागि एकमात्र नाम हो हेल्दी होम।
आइया।
ए नानी, के भयो?
के गर्नु दाइ, ढाड र कम्मर दुख्ने समस्याले साह्रै गाह्रो भयो।
उसो भए तिमी पनि यो पावर पोइन्ट आयुर्वेदिक तेल प्रयोग गर। मेरो त यो तेलले घुँडा दुख्ने रोग ठ्याक्कै निको भयो। त्यति मात्रै होइन, यो तेल त रुगा खोकी, पिनास, बाथ र पक्षघातको लागि पनि एकदमै उपयोगी छ।
अनमोल जडीबुटीको उत्कृष्ट उत्पादन पावर पोइन्ट दुखाइ निको गर्ने तेल सर्वत्र बजारमा उपलब्ध छ।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, बालबालिका भनेका काँचो माटो जस्तै हुन्, जसलाई जस्तो अवस्थामा ढाल्न खोज्यो त्यस्तै हुन्छन्। त्यसैले त हार्वर्ड युनिभर्सिटीका मनोविज्ञ प्रोफेसर बीएफ स्किनर भन्छन्, मलाई एउटा बच्चा देऊ, म उसलाई जे पनि बनाइदिन सक्छु।
दर्शकवृन्द, आफ्ना नानीहरूलाई कलिलै उमेरमा नै सही मार्गदर्शन गर्न सक्नुपर्छ, तर के कसरी सही बाटो देखाउने त? यी र यस्तै प्रश्नको जवाफ खोज्दै बाल मनोरोग विशेषज्ञ डाक्टर अरुण राज कुँवरसँग कुराकानी गरेका छौं। प्रस्तुत छ डाक्टर कुँवरसँग सहकर्मी योगेश खपाङ्गीले गर्नुभएको यो कुराकानी।
डाक्टर कुँवर, हेल्थ अपडेटमा स्वागत छ, नमस्कार।
नमस्ते, बोलाउनु भयो, धन्यवाद।
हजुर, भूकम्प पछाडि बालबालिकाहरूमा धेरै मानसिक समस्याहरू देखिन थालेका छन्, त्यसलाई कसरी निराकरण गर्ने होला?
अब सामान्यतया के बुझ्नु पर्यो भने जस्तो ठुलो मान्छेमा चाहिने डर, त्रास, आत्तिने, डर लाग्ने हुन्छ, त्यस्तो बच्चाहरूमा नि भयो, भूकम्प आयो ठुलो। अब यसमा कस्तो भने यो भूकम्प भनेको यस्तो त्रास हो कि सबै मान्छेले भोग्नु पर्यो भनेपछि एक हिसाबले सबै पपुलेसनमा छ नि, सबै बच्चाले सबै ठुलो मान्छेलाई यसको असर पर्यो। साधारण डर लाग्ने, आत्तिने, छटपटी हुने, निद्रा नलाग्ने, त्यो एक हप्ता, दुई हप्ता, चार हप्ता धेरै जसो मान्छेलाई भयो होइन। तर त्यो अब समय जाँदै गएपछि धेरै जस्तो 70-80% मान्छेलाई त करिब करिब त्यो फेरि सामान्य नर्मल भइसक्छ। तर करिब करिब 15-20% बालबालिकाहरूलाई यसको चाहिँ बार बार त्यो फेरि भूकम्प आउँछ कि भनेर डर लगाइराख्ने, राति निद्रा नलाग्ने, छटपटी हुने, पढाइमा ध्यान दिन नसक्ने, टेन्सन भइराख्ने, कतिजना डराएर स्कुल नजाने, यो चाहिँ नि अलि लामो समयसम्म हुन्छ होइन। अब यस्तो भयो भने चाहिँ के बुझ्नु पर्यो भने यो बालबालिकाहरूलाई साधारण डर होइन, अलिकति मानसिक समस्या नै हुन लाग्यो, यो भूकम्पले ठुलो नै असर गर्यो भनेर बुझ्नु पर्यो होइन। अनि बच्चा बच्चीको सँग तपाईँहरू अलिकति समय स्पेन्ड गर्नु, साथमा बसिदिनुहोस्। ठुलो मान्छे सँगै बच्चा बच्चीको बस्ने बित्तिकै बच्चा बच्चीलाई चाहिँ आफूमा कन्फिडेन्स बिल्ड हुन्छ। अनि उसलाई चाहिँ के लाग्छ भने कोही ठुलो मान्छे मसँग भएन, मलाई के भएन, बचाइहाल्छन् मलाई भनेर, या उसलाई डर लाग्यो, आत्तियो भने त त्यो कुरा उसले तपाईँसँग सेयर गर्न सक्छ। बच्चा बच्चीलाई यस्तो यदि डर लाग्ने आत्तिने कुरा छन् भने त्यसको बारेमा भन्ने भन्नुहोस्। कुनै पनि समस्या आउँदा भन्छौँ न हामी, खुसी बाँड्दा डबल हुन्छ, दुःख बाँड्दा आधा हुन्छ भने जस्तो बच्चा बच्चीहरूलाई यसको बारेमा कुरा गर्न लाउनुहोस्। हुन्छ भने नभए चित्रकलाहरू गर्न सकिन्छ, यसको बारेमा स्टोरी भन्न सकिन्छ। अनि मेन कुरा चाहिँ नि जो ठुलो अभिभावक छन् साथमा, त्यो मान्छे आफै डराइदिन भएन। ठुलो मान्छे हो, हामीलाई पनि डर लाग्छ। यदि तपाईँलाई डर लागे आत्तिए पनि त्यो बच्चा बच्चीको अगाडि चाहिँ धेरै डराएर आत्तिएको नदेखाउनुहोस्। यदि तपाईँलाई धेरै नै आत्तिएर सहनै नसक्ने भयो भने बाथरुममा गएर चुकुल लगाएर 10 मिनट रोएर आउनुहोस् बरु, साथीभाइसँग कुरा गर्नुहोस् बरु होइन।
हजुर। हजुर।
तर बच्चाको अगाडि चाहिँ कन्फिडेन्स हुनुहोस्। अर्को चाहिँ यो अफवाह नफैलाइदिनुहोस्, भनेको नचाहिने कुरा हुन्छ नि, ए फेरि भुइँचालो आउँछ रे, 8 गयो रे, 9 आउँछ रे, यो चाहिने नचाहिने। अफवाह कस्तो हुन्छ भने जति सानो मान्छे हुन्छ नि उसले झन् त्यो नचाहिने कुरामा विश्वास गर्छ कि, अनि त्यो भएर चाहिँ झन् बढी डर बस्छ।
हजुर।
भएको सत्य कुरा गर्नुहोस्। अनि अर्को चाहिँ नि बालबालिकालाई यो धेरै भूकम्प या कुनै पनि डर लाग्ने चिजहरू छ नि, बड्याङ यो यता लडाएको छ, उता चोटपटक लागेको, जुन यो कन्टिन्युस नराम्रो एउटा न्युज हुन्छ नि, डर लाग्ने यो भूकम्पको रिलेटेड, त्यो चाहिँ नि कन्टिन्युसली देखाइदिन भएन।
बच्चाहरूमा देखिने मानसिक समस्याहरू कति किसिमका कस्ता कस्ता हुन्छन् डाक्टर?
अब यो बुझ्नु पर्यो कि बच्चा बच्चीलाई पनि ठुलो मान्छे जस्तै विभिन्न किसिमका मानसिक समस्याहरू हुनसक्छ होइन।
हजुर।
तर बच्चा बच्चीलाई चाहिँ कसरी बुझ्नु पर्यो भने बच्चा बच्ची भनेको एउटा डेभलपमेन्टल भनेको बढ्दै जाने प्राणी हो। उसको उमेर अनुसार विभिन्न किसिमका मानसिक समस्याहरूको लक्षण चाहिँ नि भिन्दै भिन्दै हुनसक्छ होइन। अब साधारणतया देख्ने तपाईँले देख्नु भएको छ धेरै बच्चा बच्चीलाई डर लाग्ने, आत्तिने, छटपटी हुने, जुन यो भूकम्प रिलेटेड पनि हुनसक्छ या विभिन्न अरू कारणवश हुनसक्छ, त्यसलाई हामी एङ्जाइटी डिसअर्डर भन्छौँ। कति बच्चा बच्ची जो स्कुल जान मान्दैनन्, डरको रोग। कति बच्चा बच्ची देख्नु भएको छ घरमा चाहिँ नि राम्ररी बोल्छन्, घर बाहिर गयो भने बोल्दै बोल्दैनन् होइन।
बोल्दैन।